अब यस्तो हो, खासमा कुरा के हो भन्दाखेरि युनाइट हुनुपर्ने भनेको को युनाइट हुनुपर्ने हो?
सरकारको
म घाइते छु होइन, बेडमा छु, हस्पिटलको बेडमा म हुनु पर्यो होइन। शहीद परिवार छ जसले आफ्नो छोराछोरी गुमाउनु भयो होइन, आजको दिनसम्म आँसु झारेर बसिरहनु परेको छ, राति सुत्न सकेको छैन, उहाँहरू युनाइट हुनु पर्यो। जो सोच्छ मनले नेपालको भलो होस् होइन, राम्रो होस् भनेर राति सुत्न सक्दैन नि, जुन नयाँ नेपाल कल्पना गरेको छ नि, उनीहरू युनाइट हुनु पर्यो, that's all होइन। नराम्रो मान्छेहरू जो नराम्रो छ उनीहरूलाई नि अब उनीहरू नभइकन हुँदै हुँदैन भनेर सबैलाई घुसाएर त कसरी लाने क्या दाइ? राम्रो
आज त सबै जेनजीहरू जति पनि थियो सबै समूह प्राय जसो अहिले यहाँ देखियो यो मिटिङमा, यसले चाहिँ अब जेनजीहरू युनाइट हुने सन्देश दियो कि दिएन?
युनाइट यस्तो हो, अब तपाईँको मैले भनिहालेँ दाइ, अब मलाई राम्रो लागेको मान्छे तपाईँलाई नराम्रो लाग्न पनि सक्छ होइन, तर हामीलाई राम्रो नलाग्ने लाग्ने भन्दा पनि देशको लागि राम्रो हुनु पऱ्यो क्या, देशको लागि सक्यो।
मुद्दा हो, मुद्दामा केन्द्रित हुनु पर्यो।
हाम्रो जुन एजेन्डा छ एजेन्डामा क्लियर हुनु पऱ्यो होइन, अनि त्यो एजेन्डा बोकेर गएको जस्तो गरेर होइन, अपर्च्युनिस्ट बनेर होइन, आफ्नो पर्सनल फाइदाको लागि चाहिँ त्यो रगतमाथि चाहिँ खेल्नु भएन। किनकि हिजोको दिनमा जुन त्यो रोडमा बगेको रगत थियो नि, त्यो जतिको प्योरेस्ट ब्लड कुनै पनि छैन क्या, हाम्रो पनि छैन, हामीले पनि पाएनौँ त्यो गर्नलाई।
3 महिनाको सरकार।